आमाले घाँस काट्दै गर्दा भिडमा जन्मेको मान्छेमा हो किन होला खोइ, किन होला खोइ। अब केही जिम्मेवारीहरू आफूमा आइसकेपछि होइन, मैले गीत सङ्गीतले चाहिँ आफ्नो भविष्य त्यसमै व्यतीत गर्न चाहिँ अलिक सक्दिनँ कि भन्ने हिसाबले पनि अब निरन्तर दिन नसकेको हो कि भन्ने पनि हो। पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर सुवर्णावती तारा भन्ने चाहिँ थियो, त्यसमा चाहिँ म फर्स्ट रनर अफ भएको थिएँ। मलाई छुने मेरो हुने अधिकार तिमीलाई मात्रै छ।
दर्शकबिन नमस्कार। साझा टेलिभिजनको अनलाइन पर्दामा उपस्थित छु म गोविन्द अनेक। आज हामी तपाईँको माझमा अलि पृथक भिडियो सामग्रीका साथमा जुटिसकेका छौँ। यो भिडियो सामग्री तपाईँको निम्ति पनि विशेष रहनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ, जसको निम्ति तपाईँले यो हाम्रो भिडियो सामग्रीलाई अन्त्यसम्म हेरेर साथ दिनुपर्नेछ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर दाइ नमस्ते। साथमा साझा टेलिभिजन हेरेर बस्नुहुने सबै सबै दर्शक श्रोताहरूलाई मेरो नमस्ते, नमन छ।
के छ, आराम हुनुहुन्छ?
हजुर सन्चै छु दाइ, बाँचिरहेको छु आजसम्म चाहिँ हजुरहरूको मायाले गर्दा ठिक छु भनौँ न।
हिजो आजको दिनहरू कसरी व्यतीत गर्दै हुनुहुन्छ?
आजभोलि खास त्यस्तो केही छैन दाइ, अब घरतिरै बिजी भनौँ न, आबद्ध भनौँ, घरेसी काममै भनौँ। अब गीत सङ्गीतले चाहिँ विशेष गरेर निरन्तरता दिइ नै रहेको छु आफ्नो हिसाबले, आफ्नो क्षेत्रबाट होइन। त्यही हो दाइ, खास त्यस्तो केही पनि गर्दैन।
तपाईँ अत्यन्त मिठो गीत गाउनुहुन्छ, जुनसुकै विधाका गीतलाई पनि उत्तिकै न्याय दिएर गाउन सक्ने त्यो क्षमता तपाईँमा छ भन्ने सुनेदेखि नै हामीले तपाईँलाई यो मिडियामा उपस्थित गराएका हौँ, होइन? दर्शक श्रोताहरूलाई चिनाउनु छ तपाईँलाई आज तपाईँसँग भएको त्यो प्रतिभा, होइन, एउटा ओझेलमै परिराखेको छ भनौँ त, गाउँ स्तरमा अर्थात् त्यो समुदाय स्तरमै रहन बाध्य छ। त्यसका विविध कारणहरू होलान् र पनि तपाईँको विषयमा हामीले आज विविध कुराकानी गर्नेछौँ। तपाईँको प्रतिभालाई दर्शक श्रोतासामु हामी प्रस्तुत पनि गर्नेछौँ। यति बेलाको समयमा तपाईँको थोरै पृष्ठभूमिबाट जोड्यौँ, परिचयबाट, त्यस पछाडि बाँकी तमाम कुरालाई जोडौँला।
हजुर अब कोसिस चाहिँ गर्ने हो दाइ मैले चाहिँ होइन, अब गाउने न्याय दिने भन्दा पनि कोसिस गर्ने हो। म खास गरी प्युठान स्वर्गद्वारी नगरपालिका 7 मा जन्मेको मान्छे है, भरत बुढा मगर, सङ्गीत भरत मगर जे भन्दा पनि हुन्छ। अब घरमा चाहिँ अब त्यही हो, बुवा र म मात्र छौँ। अब घरायसी हाम्रो पारिवारिक स्थिति चाहिँ एकदम सामान्य सानो है, त्यही नै छ। अब खास गरी चाहिँ मलाई सङ्गीत भरत मगर भनेरै चिन्नुहुन्छ भनौँ न, परिचय चाहिँ अब यसरी दिउँ अरू के।
घरमा बुवा र म मात्रै छौ भन्नुभयो, अन्य जस्तै तपाईँको आमा, दाइ भाइहरू के कति हो?
आमा चाहिँ करिब 4 वर्ष अगाडि नै अब देहान्त भइसक्यो, आमा चाहिँ बित्नुभएको। अनि दाईहरू हुनुहुन्थ्यो, दाईहरू पनि अब त्यही हो, अब बिहे गरेर अब आफ्नै हिसाबले चल्नुहुन्छ। अब भन्दा पनि अब छुट्टिएर एउटा बसिसक्नु भएको छ, छुट्टै परिवार भनौँ न, छुट्टिएर बस्नु भएको छ। अब बुवा चाहिँ अब त्यही हो, अब घरायसी काममै अब कृषिहरू गरेरै अब हामीलाई यहाँसम्म ल्याउनु भएको छ। बुवा र म मात्रै चाहिँ छौँ भनौँ न त्यसरी। दिदीहरू हुनुहुन्थ्यो, दिदीहरू पनि बिहे गरेर अब त्यही त अनि त्यही हुनुहुन्छ दाइ।
दिदीहरू पनि बिहे भयो, आफ्ना घर गइसक्नुभयो। अहिले चाहिँ बाउ छोराले चाहिँ घरलाई सञ्चालन गरिरहनु भएको छ, चलाइरहनु भएको छ। तपाईँको प्रतिभाको कुराकानी गरिरहँदा दर्शक श्रोताहरूले कुराभन्दा पनि धेरै प्रतिभालाई सुनाउँछ होला भन्ने अपेक्षामा हुनुहुन्छ। हामी धेरै गीत सुन्नेछौँ, थोरै तपाईँका यो सङ्गीत जीवनका विषयमा पनि कुराकानी गर्नेछौँ। मनभित्र भएको त्यो चाहनालाई, होइन, प्रस्फुटन गर्नको निम्ति केही प्रयत्नहरू पनि गर्नुभएको छ र गर्ने तयारीमा पनि हुनुहुन्छ। यति बेला एउटा गीत सुनौँ, त्यस पछाडि फेरि कुरालाई जोडौँला।
हुन्छ, म एउटा गीत चाहिँ गाउँछु। मलाई छुने मेरो हुने अधिकार तिमीलाई मात्रै छ, मलाई छुने मेरो हुने अधिकार तिमीलाई मात्रै छ। मेरो यो मनलाई फुलाउने बहर हौ तिमी, मेरो नजरलाई डुलाउने रमाइलो संसार तिमी। मेरो यो मनलाई फुलाउने बहर हौ तिमी, मेरो नजरलाई डुलाउने रमाइलो संसार तिमी। मसँगै हाँस्ने मसँगै रुने अधिकार तिमीलाई मात्रै छ। मलाई छुने मेरो हुने अधिकार तिमीलाई मात्रै छ। धन्यवाद।
अत्यन्त मिठो आवाजमा गीत गाउनुभयो। हामीले जसरी अगाडि भनेका थियौँ, मिठो आवाजमा गीत गाउनुहुन्छ, जुनसुकै विधाका गीत गाउन पनि पोख्त हुनुहुन्छ। यो एउटा सुगम सङ्गीत यहाँनिर प्रस्तुत गर्नुभयो। तपाईँको आवाजमा त्यो दम छ एउटा, होइन, हामी त्यो प्रतिभा देख्छौँ। तपाईँको उज्जवल भविष्यको कामना पनि गर्दछौँ। तपाईँको गीत सङ्गीतमा लाग्ने चाहना भनौँ न, यो गाउने, तपाईँ त अझै पनि तल्लो लेभलमै हुनुहुन्छ भनौँ न, गाउँबाट एउटा चाहिँ सपना बुनिरहनु भएको छ, भोलि चाहिँ साङ्गीतिक क्षेत्रमा त्यहाँ जाने, स्ट्रगल गर्ने, एक खालको परिचय बनाउने, स्थापित हुने भन्ने मनभरि छ। यो गीत सङ्गीत गाउने अर्थात् यसमा लाग्नुपर्छ भन्ने यो गाउने जुन खालको प्रतिभा छ तपाईँमा, यो कसरी आयो होइन? तपाईँलाई सानैबाट गाउनुहुन्थ्यो या कसैबाट प्रभावित भएर यो कसरी भयो?
हजुर, अब गाउन चाहिँ म सानैदेखि गाउँथेँ। भनौँ न अब 5-6 वर्ष नै भइसक्यो मैले गाउन लागेको चाहिँ। तर त्यही हो, 5-6 वर्षको अन्तरमा कहिले ब्याक हुन्छ, कहिले अब गाउने रहर जागेर आउँछ एकदम धेरै, कहिलेकाहीँ चाहिँ अब केही जिम्मेवारीहरू आफूमा आइसकेपछि होइन, मैले गीत सङ्गीतले चाहिँ आफ्नो भविष्य त्यसमै व्यतीत गर्न चाहिँ अलिक सक्दिनँ कि भन्ने हिसाबले पनि अब निरन्तर दिन नसकेको हो कि भन्ने पनि हो। अब विशेष गरेर चाहिँ म अब सानैदेखि गाउने भएको हिसाबले खासै प्रेरित भन्दा पनि अब त्यो प्रेरणाको स्रोतहरू त धेरै हुनुहुन्छ होइन। अब आफूले आफूभन्दा अग्रजहरूबाट धेरै कुराहरू लिइरहँदा ठ्याक्कै योबाट चाहिँ म इन्सपायर भएर चाहिँ यहाँ गीत सङ्गीतमा म्युजिकमा आएको भनेर चाहिँ म भन्नै सक्दिनँ कि, किनभने धेरै हुनुहुन्छ होइन। अनि त्यही नै हो दाइ, अब खास गरेर निरन्तर दिन नसकिरहँदा चाहिँ अलिकति दुःख चाहिँ लागेर आउँछ।
यति मिठो आवाजमा गीत गाउनुहुन्छ होइन, उत्तिकै मिठो आवाज छ। यो आवाज चाहिँ एउटा स्थापित कलाकारको भन्दा कम छैन भन्छौँ हामी। यस्तो हुँदा हुँदै पनि तपाईँ तल खुम्चिरहनु पर्ने कारण मैले थोरै कुरालाई जोडेँ। अहिले त तल्लो स्तरमा गाउँ लेभलमा पनि विभिन्न चाहिँ कम्पिटिसनहरू हुने होइन, त्यस्तामा तपाईँ चाहिँ पार्टिसिपेन्ट हुने, तिनीमा भाग लिने, विजेता हासिल गर्ने, अर्थात् रेकर्डिङकै लागि प्रोसेससम्म जाने, त्यस्तो केही गर्नु भएको छ कि भएको छैन अहिलेसम्म?
म एउटा गाउँमा चाहिँ थियो, भनौँ न अब सानो कार्यक्रममै भनौँ के अरे होइन, त्यो एउटा सुवर्णावती तारा भन्ने चाहिँ थियो। त्यसमा चाहिँ म फर्स्ट रनर अप भएको थिएँ। अनि गाउँमा त्यही हो, खासै कार्यक्रमहरू चाहिँ आजभोलि हुँदैन। पहिले चाहिँ अब अलिअलि हुन्थ्यो, अब भाग चाहिँ ल्याइन्थ्यो, केही स्थानहरू हासिल पनि गरिन्थ्यो। तर आजभोलि खास त्यस्तो केही पनि छैन। लकडाउन पनि छ एक त, अब कोरोनाले गर्दामा खास गरी त्यस्तो मेलाहरू त्यस्तो महोत्सवहरू पर्ने हुन्थ्यो पहिले, अहिले खास त्यस्तो छैन। अनि केही प्रतियोगिताहरू हुन्थ्यो, प्रतियोगिताहरू भइरहँदा अब गइन्थ्यो, भाग लिइन्थ्यो होइन, त्यो भइ नै रहन्थ्यो। तर अब खास के भनौँ, अहिले चाहिँ त्यस्तो छैन। फर्स्ट रनर अप भएको थिएँ त्यति बेला चाहिँ। अनि घरबाट चाहिँ एकदम धेरै खुसीको माहौल चाहिँ हामीले मनाएको थियौँ कि त्यति बेला चाहिँ एकदम धेरै खुसी हुनुहुन्थ्यो घरमा चाहिँ।
भनेपछि घर परिवारबाट पनि तपाईँलाई चाहिँ यो सङ्गीत क्षेत्रमा लाग्नको लागि, अगाडि बढ्नको लागि बाबा हुनुहुन्छ भन्नुभयो, बाबा र म मात्रै छौँ। अब त्यसका अलावा अरू त हुने कुरा भइहाल्यो, दिदीहरू बिहे भएर गइसक्नुभयो भन्नुभयो, दाईहरू, उहाँहरूको यो होल फ्यामिलीको चाहिँ सपोर्ट कस्तो छ? तपाईँ म्युजिकमा अगाडि लाग्न चाहिरहँदा उहाँहरूको प्रतिक्रिया के छ?
हजुर, पहिले चाहिँ सबैभन्दा सुरुमा चाहिँ अब खास त्यस्तो केही सपोर्टै थिएन म्युजिकमा चाहिँ। पछि म चाहिँ फर्स्ट रनर अप भएँ, त्यसपछि खास म्युजिकमा यसले केही गर्न सक्छ कि भन्ने चाहिँ दाइहरूलाई त्यो भान भइसकेपछि अलिकति सपोर्ट मिल्न थालेको हो वास्तवमा, साँच्चीकै भन्नुपर्दा। अनि सपोर्ट बिस्तारै अब गीत सङ्गीतमा काठमाडौँतिर आएँ, अनि काठमाडौँतिर आएर केही महिना पनि बसेँ होइन, गीतहरू रेकर्ड भयो, एउटा गीत चाहिँ रेकर्ड भयो। अनि पछि त्यसले पनि अब खास गरी राम्रो बजार पाउन सकेन भनौँ न त्यो गीतले। अनि त्यो भइसकेपछि अब घरबाट सपोर्ट त अलिअलि थियो, तर घर फेरि एक त सपोर्ट भए पनि गर्न सक्छस् गर भने पनि फेरि घर नचल्ने क्या। अनि सबै आजभोलि जमाना अनुसार अब आर्थिक स्थिति नै हो सबैभन्दा ठुलो कुरो होइन। अब आर्थिकले गर्छ जे गरे पनि, घरबाट गर भन्ने आर्थिक भएन भने त त्यो अलि गाह्रै हुन्छ नि त आफूलाई पनि। अनि घर नचलिरहँदा आफूले आफूले पनि केही घर परिवारको लागि केही गर्न सकिरहेको छैन भन्ने त्यो कुराले एकदम मन घोच्छ क्या अझैसम्म पनि। त्यति बेला पनि घोच्थ्यो, अझै पनि घोच्छ। अब मम्मी बितेको त लगभग 4 वर्ष बेसी नै भयो। अनि त्यो पछि चाहिँ अब हामीले बुवा र मैले चाहिँ अब घरलाई चाहिँ ढल्न नदिनको लागि चाहिँ एकदम धेरै मेहनत गरेका छौँ क्या। अनि त्यही मेहनतले आजसम्म भनौँ न म्युजिकलाई कन्टिन्यू दिन नसकेको आर्थिक स्थितिले हो कि पारिवारिक स्थितिले हो कि होइन। अनि घर नचलेर आफूमा जिम्मेवारी आइरहँदा त्यो जिम्मेवारी अब आफूले वहन गर्न नसकेर वहन गर्छु भनेर आफ्नो म्युजिक फिल्डलाई चाहिँ आफ्नो भविष्यलाई चाहिँ कतै त्यतिमै सीमित हो कि जस्तो पनि लाग्छ क्या। अनि पछि म्युजिकमा लागिरहँदा अब घरबाट सपोर्ट बिस्तारै अब खुम्चिँदै गयो नि त। म्युजिकमा त हामीले धेरै साधना गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। अब त्यत्तिको मेहनत त हामीलाई पुग्दैन नि त, त्यत्तिको त्यागले त हामीलाई पुग्दैन। अब धेरै मेहनत चाहिन्छ। त्यो भएको भएर म्युजिकमा मेहनत गर्दा घर ढल्ला, घर चल्दैन भन्ने एउटा चाहिँ त्यो तनाव चाहिँ आफूमा होइन। अनि त्यो भएको भएर म्युजिकलाई कन्टिन्यू नै दिन्छु, गाउन चाहिँ छोड्दैन। अब घरलाई पनि हेर्नु पऱ्यो, अब चाहिँ अब केही चाहिँ घरको लागि पनि गर्नुपर्छ भन्ने भएर आफैले चाहिँ अब त्यस्तो गर्न पुगेँ क्या म चाहिँ। अनि पछि बुवाले अब सपोर्ट चाहिँ बुवाले अलिअलि चाहिँ गर्नुहुन्थ्यो त्यति बेला नै, तर 1-2 वर्ष चाहिँ भयो अब म्युजिकमा नगर, अब यसले खास त्यस्तो केही गर्दैन, त्यही त हो नि बुढाबुढीको सोच होइन, म्युजिकले खाना दिँदैन लाउन दिँदैन, त्यो टाइपको सोच चाहिँ सबैको बुवा आमालाई हुन्छ होला सुरुमा जस्तो लाग्छ स्ट्रगलको टाइममा चाहिँ। अनि मलाई पनि त्यही भएको हो। अनि त्यही भएर अब म अलिकति ब्याक भएको हो म्युजिकमा आफै आफै पनि। तर म जिद्दी गरेर म घरकै माया मारेर चाहिँ म्युजिकमा लाग्थेँ भने चाहिँ सायद अहिलेसम्म म यो स्थानमा हुँदैन थियो होला, अलिक केही हदसम्म भए पनि अलिक माथि पुग्थेँ कि जस्तो चाहिँ लाग्छ क्या आफूले आफूलाई।
हवस्, जिन्दगीका दुखान्त सुखान्त कुराकानीहरू त आफ्नै प्रकारका छन्, बाध्यताहरू व्यवस्थाहरू त्यो पनि आफ्नै ठाउँमा छ हैन। यहाँ संसारमा दुनियाँमा खुसी हुनेहरूभन्दा दुखी हुने नै धेरै भेटिन्छन्, यो कुरा त सर्वविदितै भएको कुरा हो। यति बेला यी जीवन जगत र भोगाइका तपाईँका कुराकानी गरिरहँदा हैन कतिपय कुराहरू सुखान्तभन्दा धेरै दुखान्त पक्षहरू छन्। सानै उमेरमा आमालाई गुमाएको पीडा पनि मनभित्र छ। जसरी चाहिँ तपाईँ सुवर्णावती ताराको फर्स्ट रनर अफ बन्नुभयो, त्यो खुसी आमाको अगाडि देखाउन पाएको भए भन्ने पनि मनभित्र हुन्थ्यो होला। यति बेला एउटा गीत सुनौँ, त्यस पछाडि फेरि अरू कुरालाई जोडौँला।
हुन्छ, म एउटा गीत चाहिँ गाउँछु है। पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर त्यसै मन डराएको। पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर त्यसै मन डराएको। ला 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 ला।
धेरै मिठो गीत गाउनुभयो, तपाईँको आवाजमा जुन माधुर्यता छ दर्शक श्रोताले पनि देखिसक्नुभयो। यति मिठो आवाज हुँदा हुँदै पनि हैन ओझेलमा परिरहनु भएको छ। टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई मैले तपाईँलाई सोध्न चाहेँ होइन, अलिकति पारिवारिक अवस्था, आर्थिक अवस्थाको कारणले गर्दा म बिहा हुन बाध्य भएँ भन्ने छ। मेन कुरा त आर्थिक नै होला होइन, त्यो म्यानेज भए अर्थात् होइन कतैबाट चाहिँ कसैले सपोर्ट गरे गीत सङ्गीतमा केही गर्थे भन्ने लाग्छ कि लाग्दैन?
अवश्य लाग्छ नि त्यो त होइन। अब पारिवारिक स्थिति नाजुक हुँदाको पीडा त आफूमा छँदैछ नै। त्यस साथ सहयोग सपोर्ट भन्ने कुरा सबैबाट मिल्थ्यो भने चाहिँ केही न केही हुन सक्थ्यो होला जस्तो लाग्छ। किनभने अब म्युजिकमा अब आफूले केही गर्ने, म्युजिकमा केही गर्ने भन्ने त मेरो सपना नै हो नि त सानैदेखिको। किनभने म्युजिकमै केही गरौँला, म्युजिकमै केही गरेर चाहिँ भविष्य आफ्नो जीविकालाई चाहिँ उपार्जन गरौँला भन्ने चाहिँ त्यो भएको भएर सायद मजाले हुन्थ्यो होला जस्तो लाग्छ। केही न केही चाहिँ गर्न सकिन्थ्यो कि भन्ने चाहिँ फिल हो।
मिठो आवाज, त्यो आवाज तपाईँले गाउँघरका विभिन्न कार्यक्रमहरूमा पनि प्रस्तुत गरे, एउटा कम्पिटिसनमा पनि भाग लिए भन्नुभयो होइन। भर्खर भर्खर भरभराउँदो उमेर छ, यो उमेरमा चाहिँ मिठो गीत गाउँदै हिँड्ने होइन, त्यो खालको हुन्छ नि त। तपाईँलाई फलो गर्ने अर्थात् होइन, ओहो भरतको आवाज साँच्चीकै मिठो छ भनेर चाहिँ पछ्याउने, विशेष त होइन महिला साथीहरू भनौँ न, केटी साथीहरू कस्तो पाउनुहुन्छ? अन्य त्यो फ्याङ फलङहरू हुने कुरा त भइ नै हाल्यो, र पनि मान्छे त्यो तपाईँको त्यो प्रतिभाबाट चाहिँ इन्सपायर भएर योसँग नजिक हुन पाए, योसँगै अब जीवन बिताउन पाए भन्ने टाइपको सोचाइ भएका कोही आउनुहुन्छ कि आउनुहुन्न जीवनमा भनौँ न, त्यस्तो परेको छ कि परेको छैन भनेर बुझ्न खोजेँ मैले।
त्यस्तो खास त्यस्तो मलाई चाहिँ थाहा भएन क्या। अब त्यस्तो कुराहरूको हामीले अब यस्तो गर्छन् होला उस्तो गर्छन् होला भनेर आफूले फलो गरेको चाहिँ आफूले थाहा हुँदैन, खास गरी मैले चाहिँ थाहा पाउँदैन कि। तर राम्रो छ भन्ने टाइपका थुप्रै हुनुहुन्छ होला होइन। अब राम्रा छन्, राम्रो राम्रो छ प्रतिभा, केही गर म्युजिकमा भन्ने टाइपका कुराहरू चाहिँ धेरैबाट आउँछ होला। तर खास जीवन यहीसँगै बिताउँछु अब होइन, त्यो खालको चाहिँ खास अहिलेसम्म छैन भनौँ।
कसैले तपाईँले पर्फर्मेन्स गर्दै गर्दा सानातिना प्रोग्रामहरूमा त गर्नुभयो नि त होइन, गरिसकेपछि तपाईँको आवाजले, तपाईँको गीतले दिल छोएर होइन मान्छेहरू चाहिँ भन्ने एक खालको हुन्छ नि त, योसँग त नजिक हुनपर्छ, प्रेमी प्रस्ताव आएका त्यस्ता घटनाहरू कहानीहरू छ कि छैन?
खास गरी त्यस्तो प्रस्ताव नै चाहिँ आउँदैन साँच्चीकै भन्नुपर्दा। तर अब पहिले चाहिँ लोकल प्रोग्रामहरू भइरहँदा एक दुई तिनवटा कार्यक्रममा चाहिँ एकदम धेरै एकजना दिदी चाहिँ खुब धेरै रुनु भएको थियो कि एउटा कार्यक्रम रोल्पामा चाहिँ भएको थियो। अनि त्यति बेला म्युजिकमा पनि त्यत्तिकै लगाव, त्यत्तिकै झुकाव मेरो होइन, त्यो मजाले त्यहीमै मिहिनेत गरिरहेको। अब अहिले त ब्याक भएँ, अहिले त खास त्यस्तो प्रोग्रामहरू पनि हुँदैन। खास अब आवाजले पनि पहिलेको भन्दा धेरै परिवर्तन पाएको हो।
ब्याग भयो भन्नुभयो, अब चाहिँ गीत सङ्गीतबाटै भाग्ने गरी ब्याग भएको हो कि अब के हो त्यो ब्याग भयो भन्नुभयो होइन, अब परिस्थितिले हो कि अर्थात् गीत सङ्गीत होइन अब सकिँदैन, मेरो पारिवारिक स्थितिले पनि त्यो कुरालाई दिँदैन, आर्थिक स्थितिले पनि दिँदैन भनेर त्यहाँनिर पुग्नु भएको हो या के हो? मनभित्र त छ है त्यो, अझै पनि मैले एक दिन गर्ने हो भन्ने त्यस्तो के छ?
हजुर, ब्याक भन्दा पनि अब गीत चाहिँ मजाले गाइ नै राख्ने, तर यसलाई कन्टिन्यू नै दिन सक्दिनँ भन्ने टाइपको सोच चाहिँ भएको, साँच्चीकै भएको, त्यो चाहिँ भएकै हो। अनि पछि अब आफूले मेहनत गर्दै गइसकेपछि बिस्तारै होला नै, तर अब त्यही हो, पहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ एकदम धेरै त्यति बेला चाहिँ खुब धेरै माया पाइरहेको थिएँ कि मैले चाहिँ म्युजिकमा चाहिँ स्टेज प्रोग्रामहरू गइरहँदा चाहिँ एकदम धेरै हौसला मिल्थ्यो आफूले आफूलाई, किनभने त्यति धेरै माया गर्ने दर्शक श्रोताहरूको माया पाइरहेको हुन्थेँ। अनि त्यही हो, अब खास त्यस्तो प्रेमी प्रस्ताव भन्दा पनि नजिक हुन पाए हुन्थ्यो भन्ने टाइपका भन्ने सोचहरू चाहिँ धेरैको हुन्थ्यो होला, हुन्छ नै होइन। म्युजिकमा लागिसकेपछि एउटा राम्रो गर्नेहरूलाई जसले नि फलो गरिहाल्छन् होइन, त्यो भएको भएर अलिअलि फलो चाहिँ हुन्थ्यो होला। तर प्रेमी प्रस्ताव गरेर अब यो नै म जिन्दगी नै बिताउँछु टाइपको त्यस्तो चाहिँ अब खास नसोचिदिएको राम्रो भन्छु म चाहिँ।
सानै उमेरमा व्यावहारिक भएको मान्छे घर ढल्छ घर भत्किन्छ भन्ने सोचेर यो आफ्नो मनभित्र भएको गीत सङ्गीतको हुटुटीलाई अलिकति पर सारेर व्यावहारिक बन्न लागेको मान्छे होइन, अब जिन्दगीको विषयमा कसरी सोच्नु भएको छ? उमेर त सानै छ होइन, अब घर पनि एकदमै अवस्था नाजुक छ, पारिवारिक बुवा र तपाईँ मात्रै छु भन्ने कुरा गर्नुभयो। जिन्दगीको जीवनसाथी खोज्ने उमेर भए या भए होइन, त्यो आफ्नै ठाउँमा होला। र पनि कसरी सोच्नु भएको छ अब जिन्दगीलाई अगाडि कसरी बढाउने भन्ने विषयमा कसरी चाहिँ तपाईँले आफ्नो योजना बनाउनु भएको छ?
योजना चाहिँ अब बुवा एक्लै भएको भएर मैले बुवालाई साथ दिनैपर्छ होइन। अनि बुवाको जिन्दगी, बुवा रहन्जेल चाहिँ मैले खास मनले नै मान्दैन कि वास्तवमा भन्ने भने चाहिँ अब बुवालाई छोडेर आफू कहीँ कतै जानको लागि भनौँ न मनले मान्दैन। त्यो भएको भएर घरै अब केही गरेर चाहिँ घरमै केही गरेर भए पनि बुवालाई चाहिँ खुसी दिने प्रयत्न। खासमा चाहिँ अब बुवासँगै रह्यो भने त बुवालाई अलिकति भए पनि हिम्मत जाग्छ, जोस जाग्छ केही गर्ने होइन, जोस जागेर आउँछ। त्यो भएको भएर भरोसा हुन्छ, यो छ भन्ने त हुन्छ नि। त्यो भएको भएर खास प्लानै भन्दा पनि अब घरै केही गर्छु कि भन्ने चाहिँ हो। घरमै बसेर चाहिँ केही न केही चाहिँ गर्छु होला जस्तो लाग्छ।
हवस्, हामी कार्यक्रमको मध्यभागतिर पनि छौँ। तपाईँ हामीले अगाडि उद्घोष गऱ्यौँ, सबै खालका गीतहरू गाउनुहुन्छ, दुईवटा आधुनिक गीतहरू सुनाइसक्नुभयो। अब एउटा चाहिँ एउटा कुन गीत गाउनुहुन्छ? लोकगीत होइन, चलचित्र कुन गाउनुहुन्छ? लोकगीत गाउनुहुन्छ या कुन एउटा गीत सुनाइदिनुहोस्, त्यस पछाडि हामी लगभग लगभग अन्तिमतिर हुनेछौँ।
आमाले घाँस काट्दै गर्दा, आमाले घाँस काट्दै गर्दा, भिडमा जन्मेको मान्छेमा, आमाले घाँस काट्दै गर्दा, भिडमा जन्मेको मान्छेमा, बुढेसकालको सन्तानको पिरमा जन्मेको मान्छेमा, बुढेसकालको सन्तानको पिरमा जन्मेको मान्छेमा, आमाले घाँस काट्दै गर्दा।
कति मिठो आवाज छ, हामी सुन्दा पनि एकदमै भावुक भयो होइन। यो तपाईँको जिन्दगीसँग मेल खाएको गीत पनि होला। आमाको माया सानै उमेरमा गुमाएको मान्छे होइन, आमा शब्द भने पछाडि प्यारो नहुने, अर्थात् त्यो आमा शब्दसँग नजिकको होला र होइन। यो गीत गाउनुभयो, यो गीत गाउँदै गर्दा कस्तो फिल गर्नुभयो?
फिल आमा भन्ने बित्तिकै छुट्टै किसिमको फिलहरू आइहाल्छन् होइन। तर अब आज घाँटी नै खुलेको छैन कि आज चाहिँ किन हो अब खास। अवश्य अब आमा भन्ने बित्तिकै छुट्टै किसिमको केही फिल, भावुक हुने टाइपको फिलहरू चाहिँ आइहाल्छ। अब त्यही आमालाई एकदम धेरै मिस गरिरहेको हुन्छु जहिले पनि। अब त्यही त नि होइन, अरू के भन्नु र, आमा भन्ने बित्तिकै एकदम धेरै फिल नै अर्कै भइहाल्छ नि।
हवस्, हामी अन्तिममा छौँ। अब एउटा लोकगीत सुन्न पर्छ नि, बिदा हुनुपर्छ।
कसैलाई माया बसाउने फुल हुने, कसैलाई माया आँसुको मूल हुने, किन होला खोइ, हो किन होला खोइ, किन होला खोइ, माया प्रीति लगाउने लिन हो कि दिन होला खोइ, माया प्रीति लगाउने लिन हो कि दिन होला खोइ।
अत्यन्त मिठो आवाजमा गाउनुभयो तपाईँ। आधुनिक गीत पनि उत्तिकै राम्रो गाउनुहुन्छ, लोकगीत पनि उत्तिकै गाउनुहुन्छ। तपाईँको आवाजमा त्यो सबै गीतलाई गाउन सक्ने क्षमता छ, दर्शक श्रोताले पनि देखिसक्नुभयो। दर्शकबिन, उहाँको यो अद्भुत प्रतिभा तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। वास्तवमा यति मिठो आवाज हुँदाहुँदै पनि उहाँ पारिवारिक र आर्थिक अवस्थाका कारण अझै पनि ओझेलमा हुनुहुन्छ।
यदि उहाँको प्रतिभा तपाईँलाई मनपर्छ भने उहाँसँग जोडिन चाहनुहुन्छ, अर्थात् उहाँलाई चाहिँ यो प्रतिभा भएको मान्छेलाई केही पुस गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने हैन, तपाईँको त्यो सोचाइ त्यसरी आइदियो भने उहाँले अगाडि मैले सोध्दै गर्दा भन्नुभयो त्यस्तो खालका सपोर्टहरू आए पाएसम्म गीत सङ्गीतमा केही गर्थे भन्ने लाग्छ। अहिले त नितान्त आर्थिक अवस्थाकै कारणमा गुर्जिएको छु भन्ने खालको कुरा गर्नुभयो। कृपया कस्तो लाग्छ हाम्रो कमेन्ट बक्समा लेख्नुहोला, उहाँको प्रतिभा क्रिया प्रतिक्रिया दिनुहोला भन्न चाहन्छौँ। यति बेलासम्म कुराकानी गऱ्यौँ, केही तिता मिठा केही गीतहरू पनि सुनाउनु भयो, हामीलाई त एकदमै गजब लाग्यो, दर्शक श्रोताहरूलाई पनि लाग्यो होला भन्ने हामीले अपेक्षा लिएका छौँ। जाँदै गर्दा यो हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोताहरूको निम्ति के भन्न चाहनुहुन्छ?
अब कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है। अब अरू त के नै भन्नु छ र, सबैलाई धेरै धेरै धन्यवाद छ। टेलिभिजन हेरेर बस्नुहुने सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। साथमा चाहिँ अब लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला विशेष गरेर यो हाम्रो च्यानललाई चाहिँ। र अब जस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अब केही कमी कमजोरीहरू भएको भए सुधार गरेर सुनिदिनु होला, म यही भन्छु। धन्यवाद छ सबैलाई, thank you so much.